परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि परमेश्वरको नजिकतामा हामी आइरहेका छौँ। अनि यहाँनिर उपस्थिति हुनुहुने सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि एकमुष्ट जय मसीह। आरामै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। अनि आजको यो सुन्दर समय उहाँले दिनुभएको छ। अनि आजको समयमा चाहिँ हामी आएको छौँ है। अनि बिहान पानी पर्दाखेरि चाहिँ मलाई धेरै टेन्सन लागेको थियो, किनभने खोला बढ्यो भने चाहिँ जान सक्दिनँ भनेर है। तर परमेश्वरलाई धन्यवाद भएको होस्। अनि बिहानसम्म पानी रह्यो अनि आउन सकेँ। अनि खोलाहरूको कारणले गर्दाखेरि गाह्रो हुन्छ है। अनि टाढो बाटो खोलाहरूले गर्दाखेरि चाहिँ खोला तर्न नसक्ने भएको कारणले गर्दाखेरि अनि परमेश्वरलाई महिमा भएको होस्। अनि वचनको निम्ति प्रार्थना गरिदिनु हुने दाइलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि मैले चाहिँ वचन तपाईँहरूको माझमा छोटो लिएर आएको छु है। अनि संसारको फिक्री नगर भन्ने विषयमा लिएर आएको छु है। हामी कति कुराहरूमा फिक्रीहरू गरिरहेको हुन्छौँ, संसारको कुराहरूमा हामी हिँडिरहेको हुन्छौँ, संसारको कुराहरूमा हामी हिँडेर डुलिरहेको हुन्छौँ है। अनि हामीलाई यो भएन त्यो भएन भनेर हामी कति कुराहरूमा हिँडिरहेको हुन्छौँ। अनि हामीले कति कुराहरूमा चाहिँ परमेश्वरलाई बिर्सिएको कुराहरू हामी पाउँछौँ है। अनि अहिले मसँग ल्या यो छैन, भरे त्यो छैन, हामी कति कुराहरू हामीमा भइरहेको हुन्छ, तर पनि हामीलाई त्यो कुराहरूले के हुँदैन त, पुग्दैन है। अनि ल्या मलाई त यो कुरा पनि चाहिएको थियो, त्यो कुरा पनि चाहिएको थियो भनेर हामी कति कुरामा हिँडिरहेको हुन्छौँ। अनि यहाँनिर हामी उत्पत्ति 6:25 देखि हामी हेर्दै जान्छौँ, 34सम्म छ। अनि त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ चिन्ता र फिक्री नगर भन्ने शीर्षक चाहिँ छ, तर मैले चाहिँ संसारको कुरामा फिक्री नगर, संसारको कुरालाई के भन्छ त्यसलाई, संसारको कुरालाई चाहिँ प्राथमिकता नदेऊ भन्नेको विषयमा है। अनि हामीले चाहिँ संसारको कुराहरूलाई चाहिँ हामी कति कुराहरू गरिरहेको हुन्छ, हामी संसारमा हामीले धेरै कुराहरू गरेको हुन्छौँ है। अनि त्यो कुराहरू हुन्छ कि हुँदैन, ल्या त्यो कुरा भएन भने फल्नाले के भन्छ है, ढिस्काले के भन्छ, यसले गरेको तर भएन, यसले गरेको थियो तर भएन भन्छ कि हामीलाई आफ्नो है फिक्री भइरहेको हुन्छ है। हामीले केही कुराहरू गरिरहेको छौँ भने फल्ना कुराहरू हामीले केही चिजहरू हामीले गरिरहेको छौँ भने त्यो कुराहरू भएन भने हामीमा के हुन्छ त, निराशपनहरू आइरहेको हुन्छ। किन निराशपन आउँछ भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हाम्रो संसारको कुराहरू हो, हामीलाई शरीरको कुराहरू भनौँ न एकछिनको लागि है। अनि त्यो कुराहरूमा चाहिँ हामी धेरै मात्रामा फिक्रीहरू गर्छौँ है। हामी लाउने कुरामा, हामीले खाने कुरामा है धेरै मात्रामा फिक्रीहरू गरिरहेका हुन्छौँ। झन् किचनमा बसिराख्दा किचनभरि सब्जी थियो भने पनि कुन पकाउँ कुन पकाउँ भन्छ अरे क्या छोरी मान्छेलाई चाहिँ। अनि त्यही टेन्सन चाहिँ त्यही हुन्छ अरे, आलु पनि छ, सबै चिज छ एकछिनको लागि, तर कुन चाहिँ पकाउँ त, धेरै पकाउँ पनि भरे धेर भएर फ्याल्नु पर्ने हो कि, थोरै पकाउँ भने पनि भरे भरे नपुग्ने हो कि, कति चाहिँ पकाउने भन्ने पनि चिन्ता हुन्छ अरे क्या छोरी मान्छेलाई चाहिँ खाना सब्जीहरू गरिराख्दाखेरि। किनभने हामीलाई चाहिँ थाहा हुनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यति गर्दाखेरि चाहिँ ठिक्क हुन्छ है भन्ने कुरा चाहिँ हामीमा हुनुपर्ने, तर हामी चाहिँ सानो है सब्जी पकाउने कुरामा पनि हामीलाई के हुन्छ त, फिक्री हुन्छ। अनि हामी छोरी मान्छेहरू प्रायः जसो सब्जीहरू किन्दाखेरि तपाईँहरू कति टाइम लाउनुहुन्छ, लाउँछौँ नि है हामी छोरी मान्छेहरू। हेर्नुपर्छ हामीलाई यो ठ्याक्कै अनुसारको ठिक्कको हामीलाई चाहिन्छ। अनि त्यहाँदेखि हामीले सबै चिज चाहिँ हामी छानी छानी ल्याउँछौँ। अनि छोरा मान्छेले के गर्छ त, छोरा मान्छेलाई सब्जी तर प्रायः जस्तो छोरा मान्छेले गरिरहेको उहाँहरूले चाहिँ छानेर ल्याउनुहुन्छ, तर कहिले नकिन्ने मान्छेलाई पठाउनु भयो भने नि कि त्यहाँनिर आधी चाहिँ कुहिएकै आउँछ, कि त पुरै कुहिएको हुन्छ, कि त आधी सर चाहिँ हामीले फ्याल्नुपर्ने कुराहरू हुन्छ। किनभने त्यो कुराहरू छोरा मान्छेलाई थाहा हुँदैन। तर त्यो कुरा चाहिँ किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ किचनको कामै गरेकै हुँदैन, उनीहरूलाई थाहै हुँदैन कसरी गर्नुपर्ने, कुन चाहिँ कुराले गर्नुपर्ने है। हामी छोरी मान्छेलाई चाहिँ धेरै मात्रामा किन फिक्री हुन्छ भन्दाखेरि चाहिँ हामीले सब्जी पनि ठिक्कको साइजको काट्नु पर्ने हुन्छ। फल्नाले काटेको थियो भने ल्या यो त भएन नि, त्यही नै राम्रो सुरु भइहाल्छ है, ल्या मैले पकाएको त्यो सब्जीमा यस्तो यो मिलेको थिएन, कसैले केही पो भन्छ कि, त्यही नै राम्रो हुन्छ। तर त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुनु नहुने कुराहरू छ। अनि यहाँनिर चाहिँ यसरी भनिएको छ 25मा, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला र के पिउला भन्ने आफ्नो प्राणको निम्ति र के लाउला भन्ने आफ्नो शरीरको निम्ति फिक्री नगर। जे के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? यहाँ क्वेसन मार्क छ है। के त्यो कुराहरू चाहिँ उत्तम होइन र? परमेश्वरले हामीलाई त्यसै बनाउनु भएको हो र? परमेश्वरले चाहिँ हामीलाई ल्या हामी चाहिँ आज चाहिँ के खाउँला है, भोलि चाहिँ के खाउँला, अब मेरो त लुगा पनि छैन, मेरो त यो लुगा पनि पुरानो भयो, यो लुगा मैले कति वर्ष भयो लगाएको, मैले यही लुगा मात्र लगाएर हिँडिराख्दाखेरि फल्नाले के भन्ला, अनि यसले त कतिवटा यही लुगा मात्र लगाउँदो रहेछ पो भन्छ कि भनेर हामीलाई चाहिँ के हुन्छ त, फिक्री भइरहेको हुन्छ। हामीलाई त्यो कुराले कति धेरै चिन्ता भइरहेको छ। तर पनि हामीले चाहिँ त्यो कुराहरू हाम्रो त्यो चाहिँ हाम्रो शरीरको निम्ति मात्रै हो भने खानेकुरा चाहिँ हाम्रो प्राणको निम्ति मात्रै हो। त्यो चाहिँ हामीले खान्छौँ अनि हामीले खाइसकेपछि त्यसलाई फेरि हामीले दोबारा त्यसलाई के गर्न सक्दैनौँ त, हामीले युज गर्न सक्दैनौँ। त अनि फेरि लाउँछौँ अनि फाटेपछि हामीलाई के हुन्छ त, त्यो दोबारा फेरि हामीले युज गर्न सक्दैनौँ। त्यत्तिको लागि मात्र परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको होइन। तर हामीले चाहिँ उहाँलाई चाहिँ आराधना गर्न अनि उहाँको निम्ति हामीले फिक्री गर्नको निम्ति चाहिँ उहाँले हामीलाई बनाउनु भएको। आमेन। अनि यहाँनिर चाहिँ भनेको छ, अनि 26मा पनि यहाँनिर यसरी लेखेको छ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्दछ, न भकरीमा बटुल्दछ, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी बहुमूल्य छैनौ? तिमीहरूमध्ये कुनै चाहिँले फिक्री गरेर आफ्नो आयु एक घडी पनि थप्न सक्छन्? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानमा लिली फुललाई हेर, तर ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछ न धागो काट्दछ। तर म तिमीहरूलाई भन्दछु, सलोमन राजा पनि आफ्नो सारा वैभव तिनीहरूमध्ये एक जति आगुती थिएनन्। आज हुने र भोलि आइलाग्नेमा आगोमा फ्यालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनु हुन्छ भन्ने र ए अल्पविश्वासी हो, के तिमीहरूलाई अझ बढी उहाँले पहिराउनु हुने छैन? है, यहाँनिर भनेको छ। यहाँनिर चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ है, आकाशमा उडिराख्ने त्यो चराहरू है, अनि उनीहरू उड्दै जान्छ, उनीहरू कहाँ भेटाउला अनि कहाँ खुवाउला, उनीहरूलाई पिर नै हुँदैन होइन। एकछिनको लागि उदाहरणको लागि हामी बाँदर नै हेरौँ न, हामी उनीहरूलाई एकछिन जङ्गलमा बसिन्जेल उनीहरू चोरेर खानु आइन्जेलसम्म चाहिँ मान्छेले देख्ला कि भन्ने मात्र उनीहरूलाई पिर हुन्छ। त्यहाँदेखि ल्या त्यो फल पाउला कि नपाउला उनीहरूलाई कहिले पनि चिन्ता हुँदैन। किन भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ खुवाउनु हुने चाहिँ को हुनुहुँदो रहेछ त? परमेश्वर हुनुहुन्छ। अनि उनीहरूलाई बनाउने है चराचुरुङ्गीलाई अनि जीवजन्तुलाई बनाउनु हुने भन्दा बनाउनु हुनेले उहाँहरूलाई खुवाउनुहुन्छ भने हामीलाई चाहिँ के खुवाउनु हुँदैन? किन हामी चाहिँ झन् त्यो जनावरहरूभन्दा त्यो चराचुरुङ्गीहरूभन्दा हामी चाहिँ के छौँ त? बहुमूल्यको चाहिँ के को हौँ त? हामी हौँ। किनभने हामीलाई अधिकार दिनुभएको छ नि त है। हामीले हरेक कुराको हामीलाई अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हामी अधिकार गर्ने व्यक्तिले नै चाहिँ के गर्छौँ त? हामी फिक्रीहरू गरिरहेको हुन्छौँ, ला यो पो हुँदैन कि त्यो पो हुँदैन कि है। चराचुरुङ्गीहरूले कहिले पनि ढिकुटीहरू यहाँनिर भनेको छ, ढिकुटीमा धानहरू बटुल्दैन, उनीहरूले कहिले पनि के गर्दैन त? रोपाइँहरू गर्दैन भनेको बिउहरू छर्दैन, तर पनि उनीहरू आनन्दसँग परमेश्वरको नै महिमा गर्छ है। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर बाइबलमा लेखेको छ, दाउदले नै, सायद दाउदले नै भन्नु, दाउदले नै होला, त्यहाँनिर भनेको छ चराचुरुङ्गीले भन्दा पहिला चाहिँ म चाहिँ तपाईँको आराधना गर्नेछु, म चाहिँ तपाईँलाई महिमा चढाउनेछु भनेको छ। तर हामी चाहिँ है चराचुरुङ्गीले त होइन, हामीलाई चाहिँ धन्यवाद दिनु पनि कति समयमा हामीलाई गाह्रो भइरहेको हुन्छ। जुरुक्क उठ्यो धन्यवाद प्रभु भन्ने चाहिँ आफ्नो काममा लाग्यो। किनभने हामीले शरीरको निम्ति खानु छ, शरीरको निम्ति लाउनु छ। त्यो कुरा मैले यो कुरा गरिनँ भने त यो हुँदैन, त्यो कुरा गरिनँ भने मैले त्यो पुग्दैन है, फल्ना पुग्दैन, के पुग्दैन भनेर हामी धेरै कुराहरूमा चिन्ताहरू गरिरहेको हुन्छौँ। हामीले अलिकति हाम्रो समस्याहरू आयो भने ल्या अब मैले के गर्ने, हामी कोसँग ऋण खोज्नुपर्ने, फल्नाकोमा जान्छु ढिस्काकोमा जान्छु भनेर हामी त्यतातिर सोच्छौँ। तर हामी कहिले पनि घुँडामा आएर परमेश्वरलाई हामीले कहिले पनि सोधेको हुँदैनौँ कि प्रभु मलाई यस्तो चाहिएको छ, प्रभु मलाई चाहिँ यो चाहिएको छ। किनभने जुटाउनु हुने चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। परमेश्वरले जुटाउनु भएन भने हामी त यहाँनिर केही पनि कामको छैनौँ। तर पनि हामी चाहिँ अरूलाई छिमेकीलाई है, हामी चाहिँ छिमेकीहरूतिर गइरहेको हुन्छौँ, हामी चाहिँ छिमेकीहरू सँगसँग हामी बसिरहेको हुन्छौँ। अनि यहाँनिर 33मा चाहिँ यहाँनिर यसरी लेखेको छ, म एकैचोटि 33मा गएँ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सब थोक तिमीहरूका निम्ति थपिनेछ। आमेन। के रहेछ त? हामीले चाहिँ पहिले चाहिँ कसको खोजी गर्नुपर्ने रहेछ त? हाम्रो परमेश्वरको खोजी गर्नुपर्ने रहेछ। पहिला चाहिँ हामीले उहाँको धार्मिकताको खोजी गर्नुपर्ने रहेछ। अनि यहाँनिर भएको हरेक चिजहरू चाहिँ उहाँले चाहिँ के गर्नुहुने रहेछ त? दिनुहुने रहेछ। हामीले चाहिँ अहिले चाहिँ हामी यहाँनिर के गर्छौँ त? पहिला चाहिँ हाम्रो शरीरको निम्ति हामी खोजी गरिरहेको हुन्छौँ, होइन? अनि अहिले अब हामी के खुवाउने खाने त? अहिले यहाँनिर हामी एकछिनको लागि यहाँनिर चर्चदेखि निस्केर गइसकेपछि खाजा थिएन भने हामी के खाने भनेर हामीलाई पिर लाग्छ नि। दोकान नजिकै हुँदा पनि दोकानमा गएर पनि हामीलाई छान्नु गाह्रो हुन्छ, यो खाउँ कि त्यो खाउँ भनेर, है। तर पनि हामीले चाहिँ पहिलो कुरामा चाहिँ के गर्नुपर्ने रहेछ त? परमेश्वरलाई खोजी गर्नुपर्ने, परमेश्वरको नजिकतामा हामी जानुपर्ने, परमेश्वरसँग हामी रहनुपर्ने कुराहरू चाहिँ हामी बिर्सी पठाउँछौँ। हामीले वचनहरू सरर हेर्छौँ। हामीले तपाईँहरूले पढ्नु भएको होला, यो बाइबल चाहिँ तपाईँहरूले धेरैचोटि पढ्नु भएको होला, मैले भन्दा पनि तपाईँहरूले धेरैपल्ट पढिसक्नु भएको होला। तर यो बाइबल चाहिँ तपाईँहरूले कुन तरिकाले पढिराख्नु भएको छ त्यसमा भर पर्ने कुरा हो है। यो किताब जस्तो बाइबल फरर पढेर हामीले कहिले पनि बुझ्दैनौँ, तर परमेश्वरले के भन्नु खोजेको हो त्यसलाई चाहिँ हामीले मननहरू गरिँदै नै हामीले पढ्दै गयो भने त्यहाँभित्रको झन् रहस्यमय कुराहरू, झन् गहिरोको कुराहरू परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? दिनुहुन्छ। त्यो चाहिँ परमेश्वरको राज्यको खोजीहरू गरेको, त्यो चाहिँ परमेश्वरको धार्मिकताको खोजीहरू गरेको हो है। मैले चाहिँ बाइबल 8 पल्ट पढेँ, मैले 10 पल्ट पढेँ भनेर चाहिँ धाक लगाउनु ठुलो कुरा होइन, तर मैले चाहिँ बाइबलको गहिराइको कुराहरू बुझ्दैछु है। अझ मात्रामा मैले परमेश्वरको गहिराइको कुराहरूलाई चाहिँ मैले ध्यान दिनुपर्ने रहेछ, अझै मात्रामा मैले चाहिँ परमेश्वरको नजिकतामा जानुपर्ने रहेछ, अझै मात्रामा म चाहिँ प्रभुको नजिकतामा भइसकेको रहेन रहेछु भनेर चाहिँ झन् गहिरो गहिरो कुराहरू हामीले खोजी गर्दै गयो भने चाहिँ त्यो चाहिँ परमेश्वरको धार्मिकताको कुरा खोजीहरू गरेको, त्यो चाहिँ परमेश्वरको राज्यको निम्ति हामीले खोजी गरिरहेको हुन्छौँ। आमेन, हालेलुया। निन्द्रा लाग्दैछ कि के हो भन्नु है? निन्द्रा लाग्यो भने 5 मिनट छुट, निन्द्रा सुत्ने टाइम। अनि त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ कति समयमा चाहिँ हामी चाहिँ के गर्छौँ त? परमेश्वरको लाई खोजी नगरेर है, परमेश्वरको निम्ति हामी चाहिँ नजिएर हामी संसारको कुराहरूमा खोजीहरू गरिरहेको हुन्छौँ। संसारलाई हामीलाई के भन्छ, संसारले हामीलाई कसो भन्छ है, कति कुरा हामी संसारको माया मोहले गर्दाखेरि हामीले कतिचोटि आत्महत्याहरू गरिरहेको हुन्छ है। अस्ति भर्खर पनि घटना घट्यो, त्यो चाहिँ परमेश्वरको खोजीको लागि होइन, परमेश्वरको त्यो चाहिँ परमेश्वरले चाहनु भएको होइन, त्यो चाहिँ उसले संसारलाई माया गरेको कारणले गर्दाखेरि उसले चाहिँ त्यो घटनाहरूलाई, त्यो कुराहरूलाई उसले चाहिँ के गर्नु खोज्यो त? अपनाएको छ उसले चाहिँ। अनि यहाँनिर हामीले संसारको कुराहरूमा चाहिँ हामीले कति कुराहरूमा चाहिँ हामीलाई हुन्छ है, संसारले हामीलाई यो गर्छ, हामीले फल्नाले यो गर्छ त्यो गर्छ भनेर हामी फल्नालाई है, हामी जवानहरू छौँ, हामी हुँदै जाने हुँदैछ, यहाँ नानीहरू छ मसिनो नानीहरू, उनीहरूलाई हामीले कुन बाटोमा डोर्याउनु पर्ने कुराहरू हामीले परमेश्वरको राज्यको विषयमा उनीहरूलाई चाहिँ धेरै मात्रामा हामीले सिकाउनु पर्ने कुराहरू हुन्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी हरेक कुराहरूमा चाहिँ परमेश्वरको नजिकतामा हामी रहनुपर्ने कुराहरू हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि हामी संसारमा भयो भने चाहिँ यहाँनिर के हुने रहेछ त भन्दाखेरि चाहिँ यहाँनिर 22मा, मत्ती 13:22 यहाँनिर यसरी लेखेको छ, काँडाहरूमा छरिने चाहिँ त्यो हो जसले वचन सुन्छ तर त्यो संसारको फिक्री र धन सम्पत्तिको छलले वचन वचनलाई बाँधिदिन्छ र त्यो फल नदिने हुन्छ है। के हुने रहेछ त? हामी यहाँदेखि वचन सुन्दै जान्छौँ, सुन्दै जान्छौँ, तर त्यो चाहिँ हामीले कहाँनिर रोप्ने रहेछौँ त? काँडाघारीमा रोप्यो भने चाहिँ त्यो चाहिँ काँडाघारी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ काँडा सँगसँगै उम्रिँदै जान्छ, तर त्यो काँडा चाहिँ धेरै ठुलो भएर छोपिन्छ। अनि त्यो छोपिसकेपछि तपाईँहरूले मकै अथवा जे कुरा पनि काँडाको बिचमा रोप्नुभयो भने त्यसलाई चाहिँ पहिला नम्बरमा चाहिँ काँडाले छोप्छ, अनि त्यो चाहिँ निसासिन्छ। अनि निसासिन्छ, त्यसले चाहिँ बढ्नु पाउँदैन। त्यो बढ्नु नपाइसकेपछि के हुन्छ त? त्यसले फल फलाउने कुरै हुँदैन। अनि तपाईँहरूलाई एकछिनको लागि टाउकोमा तपाईँहरूले प्लास्टिक लाउनु भयो भने तपाईँहरू आहा म त रमाउँदै नाच्छु भनेर सक्नुहुन्छ त? तपाईँहरूले सक्नुहुँदैन नि, त्यो चाहिँ निसासिन्छ। अनि संसारको कुराहरूले, संसारको फिक्रीले पनि हामीलाई त्यसरी नै निसासिरहेको हुन्छ। कति समयमा हामी वचन सुन्छौँ अनि वचन सुनिसकेर हामी घर पुग्छौँ है। घरमा पुगेर पछि हामीलाई ल्या मेरो त यो छैन, यो छैन, त्यो छैन, हामीलाई कति कुराहरूको हामीलाई अभाव हुन्छ है। हामी संसारमा बसिन्जेलसम्म हामीलाई धेरै कुराको अभाव हुन्छ। अनि हामीलाई यो पनि पुग्दैन, त्यो पनि पुग्दैन, हामीले एउटा काम गर्दा पनि हुँदैन, अर्को काम गर्दा पनि हुँदैन। धेरै मात्रामा चाहिँ हामीलाई के हुन्छ त? अभाव, अभाव, अभाव हुन्छ। अनि त्यहाँदेखि संसारको कुरामा फिक्रीमा है, मलाई त यस्तो मैले गर्न चाहेको थिएँ, मैले यो लाउनु मन लागेको थियो, मलाई फल्ना लाउनु मन लागेको थियो, मेरो भएन, फल्नाले त कति राम्रो लुगा लाउँछ, फल्ना त कस्तो राम्री भएर हिँड्छ, राम्रै भएर हिँड्छ है, तर म चाहिँ के भएको, मलाई त कति गर्दा पनि पुग्दै पुग्दैन है, एक दुई रुपियाँ बचाएर म फल्ना चिज लाउँछु भन्छ। लुगाहरू है, हामी बजारमा गइसकेपछि कति हामीलाई देखिन्छ, म यो लुगा त छ नि, के गर्ने, मसँग के छैन, पैसै छैन। अनि परमेश्वरको वचन चाहिँ हामी बिर्सिन्छौँ है, माग त तिमीहरूलाई दिइनेछ, खोइ त्यो वचन कहाँ गयो त्यतिखेर? परमेश्वरले चाहिँ हामीलाई तर आवश्यकता परे अनुसार परमेश्वरले चाहिँ के गर्नुहुन्छ, दिनुहुनेछ। तपाईँहरूले अहिलेसम्म तपाईँहरू कसैले क्रिस्चियनहरूले चाहिँ माग्दै हिँडेको छ, यस्तो बटुको थाप्दै हिँडेको छ भनेर तपाईँहरूले सुन्नु भएको छ? सुन्नु भएको छैन नि। किनभने परमेश्वरले चाहिँ आफ्नो जातिलाई, परमेश्वरलाई चिनेको व्यक्तिले चाहिँ कहिले पनि मागेर हिँड्नु परेको छैन, कहिले पनि भोक भोकै हिँड्नु परेको छैन। आमेन। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ हामी संसारको कुरालाई हामीले फिक्री गर्दै गयौँ भने, संसारको कुराहरूलाई हामीले हेर्दै गयौँ भने है, संसारमा हामीलाई यो छैन त्यो छैन भन्दै हामी हिँड्दै डुल्दै गयौँ भने त्यो कुराहरूले चाहिँ हामीलाई के गर्नेछ त? निसासिन्छ। परमेश्वरको वचनलाई हामीले निकाल्नै सक्दैनौँ, परमेश्वरको राज्यलाई हामी खोजीहरू गर्नै सक्दैनौँ। अनि परमेश्वरमा हामी रहनै नसकेपछि हामी त्यही कुराले दबिँदै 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 भोलिको दिनमा हामीलाई चर्च आउन अल्छी लाग्छ। मेरो त ल्या टाढो बाटो छ हौ, म त कसरी जानु भन्ने हुन्छ। पानी पऱ्यो भने बाटो चिप्लो छ, म त लड्छु होला है, मलाई हुन्छ। अनि त्यहाँदेखि मलाई हुनेलाई अरूलाई चाहिँ हुँदैन है फेरि, किनभने परमेश्वरको खोजी जसले गर्छ नि उसलाई चिप्लो बाटोले पनि छेक्दैन, उसलाई टाढो बाटोले पनि छेक्दैन, उसलाई पानी झरीले पनि छेक्दैन। तर पनि हामी चाहिँ म त सक्दिनँ भन्यो भने नि, सक्दिनँ सक्दिनँ सक्दिनँ, त्यहाँदेखि भोलिदेखि झन् सक्दैन, त्यहाँदेखि ऊ चाहिँ सङ्गति आउनु छोड्छ, ऊ चाहिँ संसारकै कुरामा रमाउँछ है। संसारमा कति मिठो मिठो रङ्गी चङ्गी कुराहरू हुन्छ, संसारमै नै रिमी झिमी है, कति राम्रो राम्रो कुराहरू हुन्छ संसारको कुराहरू। त्यसमै नै मानिसहरू चाहिँ के गर्न थाल्छ त, त्यहाँदेखि रुमालिन थाल्छ। त्यहीँनिर उनीहरू चाहिँ के गर्न थाल्छ त, अह यहाँनिर पो रहेछ मजाको ठाउँ त है, त्यहाँदेखि त मजाको ठाउँ त यहाँ रहेछ नि त, हामी त त्यता गएर हाम्रो त समय पो बिताएको रहेछौँ भनेर हामीलाई कति समयमा लाग्छ। त्यो कुराहरू चाहिँ संसारको कुराहरूले चाहिँ हामीलाई तान्न नखोजोस्, तान्न नदिनु कुरा चाहिँ हामीमा भर पर्ने कुराहरू हो। हामीले कसको खोजी गरिरहेका छौँ? हामीले संसारमा भएर संसारलाई हामीले संसारको कुरामा हामीले फिक्री गरिरहेको छौँ कि होइन? हामीले संसारलाई नै हामीले धेरै मात्रामा संसारले नै हामीलाई छोप्नु दिइरहेको छौँ कि? यशैयाको 60:1 भनेको छ नि, उठ प्रकाशमान हो। हामीले कतिको प्रकाश चम्काइरहेका छौँ है?
किनभने अबको आउने समयहरूमा चाहिँ हामीलाई झन् अन्धकारले छेकिरहेको हुन्छ। संसारलाई त छेकी छेकी झन् मानिसलाई झन् घोर अन्धकारले छेकिरहेको हुन्छ। त्यतिखेर चाहिँ त्यो अन्धकारमा चम्किने चाहिँ तपाईँ अनि म हुनुपर्छ। आमेन। हुने कि नहुने? हामी हुने है। अनि त्यतिखेर चाहिँ अनि हामीले संसारको कुरामा फिक्री गऱ्यौँ भने, संसारको कुरामा हामी रमायौँ भने हामी चम्किनु चाहिँ होइन। हामीमा आउँदै गरेको पुतलीहरू है, हामीलाई उज्यालोमा आउँदाखेरि पुतली आउँछ नि, आउँदै गरेको पुतलीहरू पनि भाग्नु नपरोस् फेरि है। अबै त्यो त हुँदैन नि, त्योसँग त गयो भने त त्यसले त यस्तो यस्तो भनेर नै त्यसले त हाम्रो मनै खिन्न बनाउँछ भन्ने खालको हामी कति समयमा हुनु हुँदैन। हामीमा चाहिँ आउँदाखेरि उनीहरूले चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ परमेश्वरको कुराहरू, किनभने येशू ख्रीष्टको सबै कुराहरू चाहिँ के छ त, उत्साहहरूको कुराहरू छ। त्यहाँनिर चाहिँ हरेक कुराहरूमा चाहिँ परमेश्वरको जीवन दिने कुराहरू छ। त्यो कुराहरू भन्दै गयौँ भने पो उनीहरू हामीसँग आउँछ। अनि उनीहरूसँग हामी तालमेलमा ताल मिलाउँदै है, तालमा ताल मिलाउँदै गयौँ भने संसारको मानिस र हामीमा है हामी केही फरक पर्दैन। हामीलाई त भनेको छ नि त, तिमीहरू संसारको के हो त, नुन र ज्योति हौ भनेको छ। तर उनीहरूसँग तालमा ताल मिलायो भने हामी नुन र ज्योति हुनु त होइन, नुनमा नुनिलो नभएको अनि ज्योति त छ तर प्रकाश बिनाको ज्योतिहरू हामी हुन्छौँ। हामीले संसारको कुरामा हामी रमायौँ भने, संसारको कुरालाई हामीले हेऱ्यौँ भने, संसारमा हामी यो के भइरहेको छ, कसो भइरहेको छ है, त्यो कुराहरूलाई हामीले हेर्दै गयौँ भने त्यस्तो कुराहरूमा चाहिँ हामी त्यो कुराहरूलाई चाहिँ हामीले छोड्नुपर्ने कुराहरू हुन्छ है। आज यो छैन, ठिकै छ प्रभु, भोलिको दिनमा तपाईँले जुटाइदिनुहुन्छ नि भनेर हामीले कतिजनाले प्रार्थनाहरू गरिरहेको छौँ। प्रभु मलाई यो पुगेको छैन, अहिले मलाई यो छैन त्यो छैन, तर प्रभु तपाईँलाई धन्यवाद, भोलिको दिनमा तपाईँले मलाई जुटाइदिनुहुन्छ भनेर हामीले प्रार्थना गर्न सक्नुपर्छ है। प्रभु त्यसको फल्लाको ठाउँमा यति राम्रो राम्रो लुगा छ, यति कुराहरू छ, यति दामी दामी कुराहरू छ, त्यसको घरमा खाने कुराहरू कति राम्रो छ, त्यसको घरमा यो छ त्यो छ, प्रभु खोइ त मेरो घरमा भनेर चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गर्ने होइन। तर प्रभु त्यो दिन पनि मेरो आउँछ, किनभने तपाईँले चाहिँ मेरो समय अनुसार राखिदिनु भएको छ भनेर हामीले प्रार्थनाहरू गर्नुपर्छ। आमेन। अनि हामी यहाँनिर पहिलो कोरिन्थी 7:32 हामी हेर्नेछौँ। तपाईँहरूले लेखिराख्नु होला, तपाईँहरूले टिपिराख्नु होला, घरमा गएर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी लेख्छ, पहिलो कोरिन्थी 7:32 तिमीहरू सबै निष्फिक्री रहो भन्ने म चाहन्छु है। निष्फिक्री, हामी चाहिँ केही कुराको पनि फिक्री नै गर्नु नपर्ने है। हामीले चाहिँ किन फिक्री गर्नु त, किनभने परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ भन्ने हामीलाई थाहा भइसकेपछि हामीले त्यो कुराहरूमा चाहिँ के गर्नु पर्दैन, चाहिँ फिक्री नै गर्नु पर्दैन। अनि यहाँनिर भनेको छ, विवाह नभएको मानिसले परमप्रभुलाई कसरी खुसी तुल्याउने भन्ने प्रभुकै कुराको विषयमा फिक्री गर्दछ। यहाँनिर चाहिँ के भनेको छ त, विवाह नगरेको व्यक्तिले है, फेरि हामी विवाह गरेकोले त ल्या गर्नु नपर्ने रहेछ भनेको होइन नि, त्यो विवाह नभएको व्यक्तिसँग चाहिँ यहाँनिर परमेश्वरले तुलना गरिराख्नु भएको छ। यहाँनिर चाहिँ के भनेको छ त, उनीहरू जस्तै गरेर उनीहरू चाहिँ विवाह भइसक्यो, त्यहाँदेखि उता उता तपाईँहरूले पढ्दै जानुभयो भने विवाह गरेकोले चाहिँ यहाँनिर चाहिँ पत्नीलाई खुसी कसरी बनाउने है, पत्नीलाई यो कलरको लिपस्टिक ल्याइदिँदा पो खुसी हुन्छ कि यो कलरको झुम्का ल्याइदिँदा पो खुसी हुन्छ कि भनेर तपाईँहरूले फिक्री गर्नुहुन्छ नि। तर पनि त्यो होइन रहेछ। परमेश्वरलाई चाहिँ कसरी हामीले चाहिँ खुसी पार्ने, परमेश्वरलाई चाहिँ हामीले कसरी खुसी तुल्याउने, परमेश्वरमा चाहिँ हामी कसरी रहने भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, यहाँनिर गर्नुपर्ने रहेछ। परमेश्वरको धार्मिकताको खोजी गरेर अनि परमेश्वरसँग समय बिताएर प्रभुले गर्नुभएको कुराहरूलाई, परमेश्वरको इच्छालाई हामीले खोजीहरू गरेर चाहिँ उहाँलाई हामीले के गर्न सक्छौँ त, सन्तुष्टि तुल्याउन सक्छौँ। तर हामी चाहिँ के गर्छौँ त, संसारको कुरामा है हामीलाई चाहिँ आमामा यो चाहिन्छ त्यो चाहिन्छ है होइन। हामीलाई चाहिँ आज मैले यो कलरको लिपस्टिक लगाएको राम्रै देखेन, पुस्यो, फेरि अर्को कलरको लगायो है। छोरी मान्छेको धेरै हुन्छ नि त सामानहरू, सामग्रीहरू, सिँगार गर्ने सामग्रीहरू छोरी मान्छेको हुन्छ। छोरा मान्छेको पनि अहिले त हुन्छ, खै के के हुन्छ, छोरा मान्छेको पनि हुन्छ।
फेरि छोरी मान्छेलाई हामीलाई मात्रै भन्ने भन्नुहुन्छ होला, छोरा मान्छेको पनि हुन्छ, फेयर एन्ड ह्यान्डसम हुन्छ, के के हुन्छ, कपाल ठाडो बनाउने हुन्छ है, जेलहरू हुन्छ, धेरै कुरा हुन्छ छोरा मान्छेहरूको। त्यो पनि गर्नुपर्छ, नगर्नु भनेको होइन, गर्नुपर्छ। तर पनि त्योभन्दा पहिला चाहिँ हामीले कसको खोजी गर्नुपर्ने रहेछ त? परमेश्वरको खोजी गर्नुपर्ने रहेछ, परमेश्वरको राज्यको है। अनि यहाँनिर मत्ती 7:33 नै पनि भनेको छ, अघि पनि हामीले पढ्यौँ नि, पहिला चाहिँ कसको खोजी गर्नुपर्ने रहेछ त? परमेश्वरको राज्यको खोजी गर्नुपर्ने रहेछ। अनि परमेश्वरको राज्य चाहिँ के गरेर खोजी? लाइट बालेर तपाईँहरूले खोज्नुहुन्छ, खोजेर भेटिनुहुन्छ र? भेटिँदैन। बाइबल पढेर, परमेश्वरसँग समय बिताएर, परमेश्वरलाई आराधना चढाएर चाहिँ परमेश्वरको खोजीहरू हामी गर्न सक्छौँ। परमेश्वरको नजिकतामा गएर हामीले चाहिँ उहाँलाई खोजीहरू गर्न सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर भनिएको छ है, विवाह नगरेको व्यक्तिले जस्तै परमेश्वरलाई खुसी कसरी बनाउने है, कसरी चाहिँ तपाईँहरूलाई हामी विवाहहरू गरेको व्यक्तिहरूलाई थाहा छ है, लभ परेकोलाई पनि थाहा हुन्छ है, आफ्नो लभलाई कसरी खुसी बनाउने है, उसको लागि गिफ्ट दिएर पो खुसी हुने हो कि होइन? अनिल भाइ मात्रै हुनुहुँदो रहेछ, ए बहिनी पनि हुनुहुँदो रहेछ विवाह नगर्नु भएको है। तपाईँहरूले कसरी खुसी बनाउनु हुँदैछ आफ्नो हुनेवालाहरूलाई? हामी त भइसकेको त्यही हो। तर पनि त्योभन्दा पहिले चाहिँ तपाईँ अनि हामीले होइन, मैले पनि हामीले चाहिँ आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई भन्दा पनि बढी चाहिँ परमेश्वरलाई कसरी हामीले चाहिँ खुसी तुल्याउने, कसरी चाहिँ हामीले उहाँलाई को नजिकतामा हुने, अनि उहाँलाई चाहिँ हामीले के गर्दा चाहिँ खुसी हुन्छ भन्ने कुराहरूको हामीले खोजी गर्नुपर्ने कुराहरू रहेछ। त्यो कुरामा चाहिँ हामीले फिक्री गर्नुपर्ने रहेछ। ला प्रभु मैले समय दिन सकिनँ सरी भनेर हामी घुँडामा त्यतिखेर नै गयौँ भने, त्यतिखेर नै परमेश्वरको वचनहरू पढेर परमेश्वरलाई हामीले प्रार्थनाहरू गऱ्यौँ भने चाहिँ त्यो कुराहरूमा चाहिँ परमेश्वर चाहिँ के हुनुहुने रहेछ त? खुसी हुनुहुने रहेछ। तर पनि हामी चाहिँ ला मेरो श्रीमती के गर्दैछ, श्रीमान के गर्दैछ है, उहाँलाई मैले के गरेर खुसी बनाउनु पर्ने, कसरी मैले उहाँलाई चाहिँ समय दिनुपर्ने भन्ने कुरामा चाहिँ हामीले खुसी बनाउने कुरामा चाहिँ श्रीमान श्रीमतीले बनाउनुपर्छ। कति समयमा हामीले श्रीमानलाई पनि समय दिनुपर्छ, श्रीमतीलाई पनि समय दिनुपर्छ। तर पनि श्रीमान श्रीमतीलाई समय दिँदा होइन, अनि टिनेज उमेरमा अहिले होइन विवाह नगरेको बेलामा लभहरूलाई टाइम दिँदा है, मेरो गर्लफ्रेन्डले के गरिसक्यो होला, के गर्दै होला, कता होला है, मेरो बोयफ्रेन्डले कहाँ गर्दै होला, के गर्दै होला, त्योभन्दा पहिला मेरो परम प्रभु चाहिँ मसँग हुनुहुन्छ, मैले चाहिँ उहाँलाई पहिलो नम्बरमा मैले उहाँलाई टाइम दिनुपर्छ है। अनि मात्रै त्यहाँदेखि उता चाहिँ तपाईँको श्रीमान होस्, तपाईँको श्रीमती होस्, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड कसलाई दिनुपर्ने टाइम होइन, परिवारलाई दिनुपर्ने हो कि साथीभाइलाई टाइम दिनुपर्ने हो कि, दोस्रोमा चाहिँ को आउनुपर्छ? अरू आउनुपर्छ। पहिलोमा चाहिँ को आउनुपर्छ? परमेश्वर नै आउनुपर्छ। किनभने परमेश्वर चाहिँ हाम्रो पहिलो प्रेम चाहिँ परमेश्वर हुनुपर्छ है। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ कति समय चाहिँ परमेश्वरलाई चाहिँ दोस्रो प्रेम बनाइरहेको हुन्छौँ है। कति समयमा चाहिँ हामीले चाहिँ, किनभने हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ आफ्नो आफन्तलाई होइन, आफ्नो नजिकको को छ उसलाई दिइरहेको हुन्छौँ। अनि दोस्रोमा चाहिँ त्यो पनि टाइम भयो भने है, 5 मिनट अथवा 2 मिनट टाइम भयो भने, टाइम भएन भने ल्या प्रभु टाइम भएन पनि भन्नु भ्याउँदिनँ, सुतिदिन्छौँ। कतिखेर भने सपनामा भन्यो भने मात्रै हुन्छ। तर पनि हामीले पहिलो खोजी चाहिँ, पहिलो प्राथमिकता चाहिँ के गर्नुपर्ने रहेछ त? परमेश्वरलाई दिनुपर्ने रहेछ। अनि यहाँनिर हिब्रू 13:5 पनि यहाँनिर यसरी भनेको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि परमप्रभुले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। के गर्नुपर्ने रहेछ त? हामी चाहिँ रुपियाँ पैसादेखि अलग बस्नुपर्ने कुराहरू फेरि नचाहिने रहेछ भनेर तपाईँहरूसँग भएको पैसाहरूलाई पनि व्यवस्था नगर्नुहोस्, त्यसलाई पनि तपाईँले वास्ता गर्नुहोस्, किनभने हामीलाई चाहिन्छ रुपियाँ पैसा। यो भनेको चाहिँ किन भन्दाखेरि चाहिँ उहाँलाई दिने पर्ने पहिलो टाइम चाहिँ परमेश्वरलाई नै दिनुपर्ने। शनिबारको दिन चाहिँ खेताला गएर म पैसा कमाउँछु होइन, यो चाहिँ परमेश्वरले दिनुभएको विश्रामको दिन हो। परमेश्वरमा भएर म पहिला प्रभुलाई म दिन्छु यो समय, पहिला म परमेश्वरको नजिकतामा जान्छु, परमेश्वरलाई भेट्छु, परमेश्वरसँग बातचित गर्छु, त्यहाँदेखि चाहिँ म अरू गर्छु भनेर। विश्रामको दिन परमेश्वरले किन बनाउनु भयो भन्दाखेरि परमेश्वरसँग मेन कुरा भनेको परमेश्वरसँग भेट्नुको निम्ति हो। हामी अरूको खेताला जानुको लागि अनि खेताला लगाएर पैसा कमाउनुको लागि होइन है। प्रभु नपाउँदाखेरि चाहिँ हामीले धेरै गरेको हो। प्रभु पाउनुभन्दा अगाडि चाहिँ हामीले धेरै कुराहरू है, शनिबारको दिन चाहिँ हामीलाई के के काम हुन्थ्यो, स्कुल जानु पर्ने, यो छुट्टीको दिन चाहिँ होइन, नुहाउनु पर्ने, लुगा धुनु पर्ने, अनि त्यहाँदेखि घाँसहरू काट्नु पर्ने है, गाउँघरमा बसेपछि त्यस्तो हुन्थ्यो। त्यो हतार हतार गरेर हामीले अरू के गर्नुपर्ने हुन्थ्यो। तर जब हामी प्रभु पायौँ त्यहाँदेखि उता चाहिँ हामी कसरी हुन्छ परमेश्वरलाई समय दिने, चर्च आउने अनि प्रार्थनाहरू गर्ने। एटलिस्ट तपाईँहरू कम्तीमा पनि चर्च चाहिँ तपाईँहरू 10 मिनट अगाडि, 10 मिनट अगाडि आउनुहोस्। अनि त्यतिखेर तपाईँहरूले प्रार्थना गर्नुहोस्। त्यतिखेर तपाईँहरूले प्रार्थना गरिरहेको बेलामा पनि त्यहाँनिर तपाईँहरूको जीवनमा केही न केही हुन्छ। अनि प्रार्थना आराधना सकिने बेलामा आएर वचन सुन्नुको लागि मात्र होइन, तर पनि परमेश्वरलाई सुरुदेखि अन्तसम्म हामी चाहिँ के गर्नुपर्ने हुन्छ त, शनिबारको दिन चाहिँ हामी आउनुपर्ने हुन्छ। हामी 7 बजी, बिहानको 7 बजी उठ्छौँ भने त्यतिखेर 6:30 उठ्नुहोस् है, आधी घन्टा त यता तानियो नि त, अनि तपाईँहरू आउनुहोस् होइन। त्यो गर्ने भने झन् तपाईँहरूलाई धेरै राम्रो हुन्छ। किनभने परमेश्वरको राज्यको खोजी गर्नु चाहिँ हामी बिना सिद्धिमा है हराएको पैसालाई खोजी गरेको जस्तो होइन है, केही सामानलाई हराएको छ त्यसलाई खोजी गरेको जस्तो होइन। त्यो परमेश्वरको राज्यको खोजी गर्नु भनेको चाहिँ हामी आफै अघि बढ्नुपर्ने कुराहरू हुन्छ। शनिबारको दिन तपाईँहरू कति बजीसम्म, 8 बजीसम्म सुत्नुहुन्छ होला है, छुट्टीको दिन हो भनेर, तर त्यो होइन। म आज छिटो उठ्नुपर्छ किनभने आज सङ्गति छ, आज प्रभुलाई भेट्ने दिन हो भन्ने तपाईँहरू आउनुहोस्। त्यो चाहिँ हो परमेश्वरको पहिलो खोजी गरेको, परमेश्वरको राज्यको परमेश्वरलाई प्राथमिकता दिएको पहिलो स्थान चाहिँ त्यसलाई भनिन्छ। म त सुत्छु, म जतिखेर गए पनि आखिरीमा त्यही वचन सुन्ने हो, त्यही भजन गाउने हो, त्यही अनुहार देख्ने हो भनेर तपाईँहरू आउनुहुन्छ भने नि, तपाईँहरू आज आउनुभयो, भोलि आउनुभयो, पर्सिको दिनदेखि तपाईँहरूलाई त्यो आउनु अल्छी लाग्दै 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 जान्छ। हिसाबमा के हुन्छ, 9 दिनमा नौलो हुन्छ अरे, 20 दिनमा बिर्सिन्छ अरे, 100 दिनमा सकिन्छ अरे। त्यस्तै हो परमेश्वरको वचन पनि। हामीले चाहिँ जब जति परमेश्वरको नजिकतामा हामी जान खोज्छौँ, जति परमेश्वरको हामी राज्यको खोजीहरू गर्न खोज्छौँ, त्यति नै परमेश्वरले हामीलाई झन् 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 त्यो बाइबलको गहिरो कुराहरू, कति कुराहरू हामीले नबुझेको कुराहरू परमेश्वरले हामीलाई बुझाउँदै लानुहुन्छ, झन् धेरै प्रकाशहरूले दिँदै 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 लानुहुन्छ है। शनिबारको दिन मात्र आएर आराधना गरेर होइन, तर तपाईँहरू समय हुन्छ भने तपाईँहरू घरमा पनि प्रार्थना गर्नुहोस् है, फ्यामिली परिवार बसेर अनि प्रार्थनाहरू गर्नुहोस्। अनि दिनभरिको थकानहरूको निम्ति प्रार्थना गर्नुहोस्, दिनभरिको सुरक्षाको निम्ति तपाईँहरू प्रार्थना गर्नुहोस्, परिवारको हात समातेर तपाईँहरूले प्रार्थना गर्नुहोस् है। झन् नानीहरू, मसिनो नानीहरू हुँदाखेरि उनीहरूको हात समातेर तपाईँहरूले प्रार्थना गर्नुहोस्, किनभने भोलिको दिनमा कर्णधार भनेको है बालबालिकालाई चाहिँ उनीहरूलाई चाहिँ अहिलेदेखि नै परमेश्वरको राज्यको खोजीहरू गर्नु सिकाउँदै लग्यो भने भोलिको दिनमा उनीहरूले चाहिँ त्यो कुरालाई समातेर बस्न सक्छ, त्यो कुरालाई चाहिँ उनीहरूले के गर्नु सक्छ त, भोलिको दिनमा लागू गर्नु सक्छ। त्यही भएको कारणले गर्दाखेरि होइन, अनि संसारको कुरामा बेभोजतिर नानी नाच्नु जानुपर्छ भनेर हामीले उफारेर लगेर हुँदै होइन, तर नानी हामी चाहिँ परमेश्वरको सेवाकाई गर्नुपर्छ है। यो आज चाहिँ यस्तो है, आज चाहिँ यस्तो गरेर तिमीले प्रार्थना गर्नु, यसरी बाइबल पढ्नुपर्छ है भनेर होइन, नानीहरूलाई पनि हामीले उत्साह दिनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको राज्यको खोजीहरू गर्नुपर्ने कुराहरू हुन्छ। हामीले संसारको कुरामा त धेरै कुरामा हामी फिक्री गरिरहेको हुन्छौँ है, अनि त्यही भएको कारणले गर्दाखेरि हामीलाई कति कुराहरूमा हामीलाई चाहिँ के हुन्छ त, पुग्दैन। अनि यहाँनिर चाहिँ के भनेको छ त, यहाँनिर हिब्रू 13:5 यहाँनिर चाहिँ अन्तिममा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस भनेको छ।
हामीसँग थोरै पैसा, रुपियाँ पैसा थोरै होला, हामीसँग आम्दानी थोरै होला, तर त्यो कुरामा पनि हामी धन्यवादी भएर हामी चाहिँ के गर्नुपर्छ त? परमेश्वरलाई धन्यवादी भएर हामी चाहिँ बस्नुपर्ने कुराहरू हुन्छ। आमै 10 रुपियाँ भयो भने अब म 20 रुपियाँ कसरी कमाउने भन्ने कुरामा होइन, तर 10 रुपियाँ भए पनि प्रभु तपाईँलाई धन्यवाद, यसले चाहिँ तपाईँको नै महिमा भएको होस् भनेर हामी चाहिँ त्यसरी हिँड्नुपर्ने कुराहरू हुन्छ। अनि त्यसरी हामी हिँड्दै गयौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई कहिले पनि के गर्नुहुने रहेन रहेछ त? छोड्नु हुँदैन। परमेश्वरसँग हामी रहनुको सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरसँग रहनु है। हाम्रो जीवनको पुस्तकमा हामीले नाम लेखेको, हाम्रो नाम लेखेको छ भनेर हामीले घमण्ड गरेर हिँड्नु सबैभन्दा ठुलो कुरा हो। किनभने अनन्तको जीवन पाउनु त उस्तै मान्छेले अनन्तको जीवनहरू पाएको हुँदैन, तर पनि हामीले अनन्तको जीवन पाएका छौँ। त्यो चाहिँ के कारणले त? परम येशू ख्रीष्टको कारणले। येशू ख्रीष्टले चाहिँ आएर होइन हाम्रो निम्ति पापहरूको निम्ति रगत नबगाउनु भएको भए आज हामी यसरी बसेर है तपाईँहरू को हो को हो, म पनि को हो को हो भेटेर ठोकिँदा पनि हामी चाहिँ नचिनेपछि को हो को हो नि, त्यहाँनिर हाम्रो झगडा पो हुन्छ कि तैँले किन ठोकाइस् भन्दै बाध्य पो हुन्थ्यो कि। तर पनि हामीले परमेश्वरमा भएर हामीले चिनजान गरेका छौँ, हामीले भेट्ने मौकाहरू पाएका छौँ। यसमा चाहिँ हामी धन्यवादी हुनुपर्छ है। त्यही भएको कारणले गर्दाखेरि हामीलाई सब्जी पकाउँदाखेरि कुन सब्जी पकाउँ आज, भोलि कुन पकाउँ भनेर हामीले फिक्री नगरौँ होइन। परमेश्वरको वचनलाई हामीले उयो गरौँ। तपाईँहरूलाई मैले सब्जीको विषय किन भनेको भन्दाखेरि तपाईँहरू बुझ्नुहोस् भनेर है होइन। त्यही भएको कारणले गर्दाखेरि हामीलाई यो पो भएन त्यो भएन होइन, तर मैले चाहिँ परमेश्वरलाई कति कुराहरू पहिले परमेश्वरलाई दिएको छु कि छुइनँ, परमेश्वर चाहिँ मेरो कारणले खुसी हुनुहुन्छ कि हुनुहुन्न, मेरो कारणले चाहिँ परमेश्वर आनन्द हुनुहुन्छ कि हुनुहुन्न, मेरो आराधनाले चाहिँ परमेश्वर रमाउनु भयो कि भएन, त्यो कुराहरू चाहिँ हामीले खोजीहरू गर्नुपर्ने कुराहरू हुन्छ है। मेरो बोलीले चाहिँ फल्नाको हृदय पो दुख्यो कि, मैले यसो गर्दाखेरि फल्नाको मन पो भाँचियो कि भन्ने कुरामा चाहिँ हामीलाई फिक्री नगरौँ है। उनीहरूको माझमा हामीले परमेश्वरको वचनहरू प्रचार गरिराख्दाखेरि उनीहरूले को हृदय दुख्छ भने त्यो हाम्रो दोष होइन, उनीहरूकै दोष हो। किनभने परमेश्वरको राज्यलाई चाहिँ हामीले बढाउनु पनि पर्ने कुराहरू हुन्छ। आमेन हुन्छ। अनि म यो वचन यहीँ राख्नेछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ वचनको निम्ति।